आज अनुगमनमा निस्किनु भएको छ, के के पाउनुभयो, के छ अवस्था?
अब हामीले जहाँ जहाँ अब्स्ट्रक्सनहरू छ, मठ मन्दिरहरू जहाँ समस्या छ, जसको घर परेको छ, उहाँलाई रिक्वेस्ट गरेर भत्काइदिनुहोस्। यो चाडपर्व अगाडि चाहिँ हामी यसलाई पिच गर्ने हाम्रो कार्ययोजना छ। पोल सिफ्टिङहरू हुँदैछ यहाँनिर। जसरी पनि यहाँ लागौँ भनेर काली मन्दिरमै सचिवालय राखेर आफै फिल्डमा खटेर कन्ट्र्याक्टर इन्जिनियर सबलाई यहीँ बोलाएर पब्लिकहरूको समस्या छ भने त्यहीँ सल्लाह गरेर बाटोमै निर्णय गरेर बाटोमै अगाडि बढ्ने भनेर हामी लागिरहेछौँ।
जस्तै सर
पब्लिकहरूले के सहयोग गरिरहेछन्?
हजुर, सबैले सहयोग गरिरहनु भएको छ, सबैले हामी भत्काइदिन्छौँ भनेर भनिरहनु भएको छ।
पब्लिकहरूले सहयोग गरिरहेछन्?
हामीलाई चुनौती, सबभन्दा ठुलो चुनौती चाहिँ लाइन एजेन्सीहरू जस्तै विद्युत प्राधिकरणले सटडाउन नदिने, खानेपानी संस्थानले पाइप फास्ट नसारिदिने, त्यसपछि टेलिफोनले क्याबिनेटहरू नसारिदिने।
यो चाहिँ के अटेरी हो सर?
तपाईँले अहिले भर्खर देख्नु भने यो अटेरी पनि हो र उहाँलाई हामीले भनिरहेछौँ।
अटेरी हो सर यो?
अब उहाँले गर्नु भएन भने हामी अब फेरि त्यही ढङ्गले हामी प्रस्तुत हुन्छौँ होइन।
हजुर,
हामीले उहाँलाई एकदम हार्दिकतापूर्वक भनेका छौँ, सम्भवतः अब गरिदिनुहुन्छ भन्ने विश्वास ल्याएको छौँ हामीले होइन। विद्युतले त्यो काम गरिरहेछ, टेलिकमको यो बिचमा त्यही बाटोमा तपाईँले देखिहाल्नुभयो, त्यहाँनिर हामीलाई नसोधिकन एउटा चेम्बर बनाइदियो बिचमा टर्निङ हुने ठाउँ, त्यसको हामीलाई जानकारी गराएको छैन।
त्यसको पर्मिसन लिनु भएको छैन उहाँहरूले।
मैले आज तुरुन्तै स्पोर्टमै हेरेर उहाँलाई तत्कालै हटाउनु भनेर निर्देशन दिएको छु। उहाँले म हटाउँछु भन्नुभएको छ।
नहटाएको खण्डमा के हुनसक्छ सर?
नहटाएको खण्डमा नगरपालिकाले भत्काइदिन्छ।
अनि जस्तै सर दसैँ आउन लाग्यो, केही दिन मात्र बाँकी छ होइन, यत्रो भिड हुन्छ हो,
हो, दसैँ अगाडि, दसैँ तिहार अगाडि हाम्रो योजना लक्ष्मी पूजामा हामी बजार हिँड्दाखेरि यो बाटो पिच हुन्छ, पिच हुन्छ, ढुक्क भएर बस्दा हुन्छ।
पिच हुन्छ, आम सर्वसाधारण ढुक्क भयो हुन्छ यो कुरामा। अरू आम सर्वसाधारण तपाईँको
यो लक्ष्मी पूजा अगाडि पिच होस् भन्ने हिसाबमा पनि म डेली फिल्डमै हुन्छु। के गराउने मलाई फिल्डमा भन्नु होला,
यो सर फुटपाथ अतिक्रम, अब यो फुटपाथ पनि अहिले तपाईँले केही दिन पहिले हजुर
सबै समाधान हुन्छ। लक्ष्मी पूजा अगाडि यो बाटो पिच हुन्छ, जसरी पनि हुन्छ। म आफै पनि अब नभए काली मन्दिरमा सचिवालय राखेर किन डेली घुम्नु, मलाई डेली पाउनुहुन्छ तपाईँहरूले। के पऱ्यो भने मलाई यहीँ भन्नुहोस्, बजारमा भन्नुहोस्।
ठिक छ सर, बाटो त पिच होला सर होइन, तर केही समय पहिले तपाईँहरूले अनुगमन गर्नुभएको थियो, बजार अनुगमन गर्नुभएको थियो यो फुटपाथ अतिक्रमणको खण्डमा। अहिले पनि त्यो क्रम अझै रोकिएको छैन। अहिले पनि मान्छेहरूले फुटपाथमा व्यवसाय गरिरहेछन्।
तपाईँ ढुक्क हुनुहोस्, सबै कुरा ठिक हुन्छ।
अनि।
हामी धैर्य धारण गरौँ। हिजो एउटा अवस्थामा थियो, महानगरपालिका अहिले विराटमा नवनिर्माणको फेसमा छ। के समस्या के असजिला छन्, यो असजिला लामो समय जाँदैन र फिल्डमै बसेर फिल्डमै काम गरेर फिल्डमै बोलाएर फिल्डमै एक्सन गर्छु। जसले टेर्दैन फिल्डमै कारवाही हुन्छ।
हस्।